सयौं वर्ष पहिले एकजना राजा हुन्छ जो पुरै देश अनि विदेशमा आफ्नो क्रूरता र नराम्रो कामको लागि चिनिने गर्छ। उसैको आदेशमा देशभर आतंक मचिरहेको हुन्छ। तर एक दिन त्यो राजाको भेट एउटा मान्छेसँग हुन्छ, एउटा साधारण मान्छे। त्यसपछि त्यो राजाले त्यो साधारण मान्छेलाई आफ्नो विशेष मान्छे बनाउँछ। उसका हरेक इच्छाहरू पूरा गरिदिन्छ, धन दिन्छ, सम्पत्ति दिन्छ। आखिर त्यस्तो के भयो त जसले गर्दा त्यो क्रूर राजाले एउटा सामान्य मान्छेको इच्छाहरू पूरा गर्न थालेको छ? के त्यो राजाले उसलाई सधैँभरि आफ्नो नजिक बनाइराख्नेछ या त्यो राजाले धोका दिनेछ, अथवा यस्तो भनौँ त्यो साधारण मान्छेले उल्टै राजालाई धोका दिनेछ? कहानी के हुन्छ त? हो आउनुस्, आज कहानी यस्तै छ। तपाईले 1600 तिरको दशकतिर लैजाँदैछु। आउनुस् सुरु गरौँ हिस्ट्रिकल ड्रामा फिल्म पेन्टाई नरसिंहाको नेपाली एक्सप्लेनेसन सुरु गरौँ। यो कहानी निकै रमाइलो हुनेवाला छ। अन्तिमसँग तपाई मसँगै बस्नुपर्छ। आउनुस् यो 10-15 मिनटको यात्रा सुरु गरौँ। कहानीको सुरुवात हुन्छ सन् 1600 तिर, जहाँ सूर्य नाम गरेको राजा आफ्नो यात्रामा हुन्छ। उसका डुङ्गाहरू भव्य, आलिशान अनि सुनै सुनले जलप लगाएका हुन्छन्। राजा जहाँ जान्छ उसले सबैले झुकेर शिर झुकाउँछन्। सोही बाटो भएर नजिकैको गाउँको मुखिया पनि अनि राजा खास मान्छे सोराम पनि जाँदै हुन्छन्। राजा गइसकेपछि आफ्ना कामदारहरूलाई छिटो डुङ्गा चलाऊ भन्ने आदेश दिन्छ। ऊ आफ्नो आलिशान बङ्गलामा हुन्छ। उसका केही मान्छेहरू हुन्छन्। तीमध्ये सिन नाम गरेको तन्नेरी केटो अझ धेरै खास हुन्छ। उनीहरूले सोरामलाई घरसम्म पुर्याए बापत मजाले रक्सी पिउनुको अनुमति पाउँछन्। सिन र उसका साथीहरू कुद्दै अड्डामा गएर रक्सी मगाउँछन्। त्यहाँ उनीहरू जिस्किँदै रमाइलो गर्दै हुन्छन्। त्यत्तिकै मैले परबाट एउटी सुन्दरी सिनतिर आउँदै हुन्छन्। उनको नाम नुवाल हुन्छ। सिनले नुवाललाई औधी मन पराउँछ, तर उसले भने भन्न सकेको छैन। नुवाललाई पनि थाहा छ सिनले आफूलाई मन पराउँछ भनेर, तर पनि उनको जानी जानी उनले परीक्षा लिइरहेकी छिन् अनि सिनको नजिक आउँदै गर्दा मुस्कुराउँदै आउँछिन्। यो देखेर सिन मक्क पर्दै आफू बसेको ठाउँबाट उठेर नुवालतिर जान्छ, तर नुवाल भने एक्कासी वास्ता नगरेर हिँडिदिन्छन्। यो देखेर सिन ट्वा पर्छ। नुवालसँगै आएका उसका साथीहरू भने उसलाई जिस्काइरहेका हुन्छन्। अलि पर पुगेपछि मुस्कुराउँदै गरेकी नुवाललाई उसको साथीले जिस्काउँदै भन्छन्, हेर तिमीलाई सिनले कस्तो हेरेको, उसले तिमीलाई धेरै मन पराउँछ जस्तो छ। तर नुवालले जवाबमा मलाई के मतलब भयो, जस्तै मन पराए पनि भन्दै कुरा टार्छिन्। तर उनको अनुहारको चमक अनि मन्द मन्द मुस्कानले अरू केही भनिरहेको छ। नुवाल गएर कपडा धुँदै हुन्छन्। उनको पछि पछि सिन पनि आएको हुन्छ। ऊ बिस्तारै बिस्तारै नुवालतिर बढ्न थाल्छ। ऊ नजिकै पुगेको मात्र के हुन्छ, एकजना नुवालको साथी आएर धोएको कपडा सुकाउन दिन्छन्। यो देखेर नुवाल मुस्कुराउँदै त्यहाँबाट पौडी खेल्न भनी खोलातिर जान्छन् र सिन भने कपडा सुकाउन थाल्छ। यता सोरामको अखडामा फाइटिङको अभ्यास हुँदैछ। सोरामले सिनलाई कुरिरहेको हुन्छ। साथै सोरामको छोरी हिनाले पनि सिनलाई नै कुरिरहेकी हुन्छन्, किनकि हिनाले सिनलाई मन पराउँछिन्। सिन एकछिनपछि कुद्दै कुद्दै अखडा आइपुग्छ। सोरामले फाइटिङ मास्टरलाई आदेश दिँदै सिनलाई पनि केही फाइटिङ कलाहरू सिकाउन भन्छ। त्यसपछि सिनको पनि फाइटिङ अभ्यास सुरु हुन्छ। बेलुका सोराम आराम गर्दै हुन्छ। उसको सेवामा धेरैजना कामदार महिलाहरू तत्पर हुन्छन्। खाना खाने बेला हुन्छ। उनकी बुढी नजिकै आएर सोरामलाई सोध्छिन्, यी सबै गाउँलेलाई किन लडाइँको लागि तयारी गराएको, के को लागि हो, कि गाउँमा बक्सिङ गराउन लाग्नुभयो? सोरामले जवाब दिँदै भन्छ, होइन, मैले कुनै बक्सिङ गराउन लागेको होइन, मैले गाउँलेहरूलाई आत्मरक्षाको तालिम दिएको, ताकि कुनै दिन राजा सूर्यले फौज ल्याएर गाउँको मान्छेलाई अत्याचार गर्न थाले भने गाउँलेहरू आफै लड्न तयार हुन सकुन्। यो कुरालाई उसले जोड्दै भन्छ, राजा सूर्य निकै क्रूर राजा हो। उसका सैनिकहरू गाउँ गाउँमा गएर कर वसुल्ने गर्छन्। पैसा दिन नसक्ने भए अन्न र गाई वस्तुहरू पनि लाने गर्छन्। यदि कसैले दिन खोजेन भने उसको सजाय मृत्यु हुन्छ। उनीहरू त्यतिकैमा रोकिँदैनन्। ती सैनिकहरूले पुरै गाउँ नै जलाएको घटना पनि छ। अझ त्योभन्दा अमानवीय कुरा त के छ भने राजाको आदेशमा सैनिकहरूले ससाना बालिकाहरू, 15-16 वर्षका बालिकाहरू उनीहरूलाई लैजान्छ र उनीहरूलाई राजाको क्षणिक आनन्दको लागि सुम्पिने गर्छ। अनि सूर्य ऊ पनि राजा त्यसै भएको होइन, उसको बुबा राजा हुँदा हुँदै उसको बुबालाई जबरजस्ती हटाएर ऊ राजा भएको हो। सूर्यको यस्तो कर्तुतले पुरै देश नै डराउने गर्छ। उसका सेनाहरू जहाँ जहाँ जान्छन् त्यहाँ विनाश हुने पक्का हुन्छ। सोरामले यो कहानी सुनाएको केही दिन बित्न नपाउँदै नभन्दै सूर्यका सेनाहरू आएर नजिकैको गाउँ पुरै जलाएर खरानी बनाइदिन्छन्। अन्न र गाई वस्तुहरू लिएर पुरै घरहरू जलाइदिएका थिए। उनीहरू त्यत्तिकैमा रोकिएनन्, जो अगाडि आउँछ उसैलाई मारिदिएका थिए र कयौं चेलीहरूको बलात्कार गरी गाउँ नै तहस नहस पारेर जान्छन्। यो खबर लिएर एकजना गाउँले हतार हतार सोरामको दरबारमा आउँछ। उसले गाउँमा भएको सबै घटना विस्तृत रूपमा सुनाउँछ। सबै कुरा सुनेपछि आफ्नो लडाइँको क्षमता देखाउने समय यही हो भनेर सिन र उसका साथीहरू जो लड्न सिपालु भएका छन् ती मान्छेहरू लिएर ऊ गाउँतिर जान्छ। ऊ त्यहाँ पुग्दा गाउँ पुरै ध्वस्त भइसकेको हुन्छ र सैनिकहरूले पनि महिला र बालबालिकाहरूलाई आफूसँग अपहरण गरेर लगेका हुन्छन्। यो थाहा पाएपछि सोरामले सिन अनि उसका साथीहरूलाई सैनिकहरू गएतिर पठाउँछ। सिनहरू बाटो सोध्दै सोध्दै जान्छन्। उनीहरूले सैनिकहरूलाई पानीको बाटो जाँदै गरेको अवस्थामा भेटेर उनीहरूसँग लड्छन्।
सबैलाई घर फर्काइदिन्छन्। अर्को दिन गाउँमा सैनिकहरू लुटेको खबर फैलिएको हुन्छ। नुवाल उसको साथी मिनाले यसबारे कुराकानी गर्दै हुन्छन्। मिनालाई शङ्का लागेको हुन्छ, यो काम पक्कै पनि सिनहरूले गरेको हुनुपर्छ। नुवालाई अलिअलि शङ्का लागेको हुन्छ तर उनी पुरै विश्वास गर्न चाहँदिनन्। त्यतिकैमा मिनाले सिन आउँदै गरेको देख्छिन् अनि हतार हतार सिन भएतिर कुदेर जान्छन् अनि सिनलाई सोधिहाल्छिन्, राजाका सैनिकहरू त लुटिए अरे, यो काम कतै तिमीहरूले गरेको त होइन नि? यो सुनेर सिनले अलि अकमकेर जवाब दिन्छ, यसबारे मलाई केही पनि थाहा छैन, हामी त हिजो राति मेलामा रमाइलो गर्दै थियौँ। यतिकैमा एकजना मान्छे आएर सिनलाई सोरामले बोलाएको भनेर खबर सुनाउँछ। उनीहरू कुदेर त्यहाँबाट जान्छन्। उनीहरू आज पनि फेरि ती सैनिकहरूले लुट्न भनेर जाँदै हुन्छन्। उनीहरू सैनिक गएको गाउँ पत्ता लगाउँछन् र उनीहरू त्यहाँ गएर सबैलाई मारेर गाउँलेबाट लगेको सबै सामान लिएर गाउँलेहरूलाई नै फिर्ता दिन्छन्। आफ्ना सैनिकहरू लुटेको खबर राजाको सबै काम सम्हाल्ने उत्तराधिकारी निरुतसम्म यो खबर पुग्छ। उसले यसको बारेमा पत्ता लगाउन आदेश दिन्छ। राजा सूर्य एक दिन नदी किनारामा माछा मार्दै आफ्नो शाही दुनियाँबाट केही क्षणको लागि मुक्त हुन भनेर आएको हुन्छ। उसँग जम्मा 3 जना गार्ड मात्र हुन्छन्। आफ्नो डुङ्गामा बसेर आराम गर्दै गरिरहेको बेला उसले कता कता गीत अनि बाजाको आवाज सुन्छ। उसले सोध्छ, यो के को आवाज हो? उसका कामदारहरूले भन्छन्, यहाँ नजिक एउटा गाउँ छ, त्यहाँ मेला लागेको छ, त्यहाँ नाचगान हुन्छ र बक्सिङ पनि हुन्छ। अब बक्सिङको नाम सुन्ने बित्तिकै राजा सूर्य उत्साहित हुन्छ। म पनि जान्छु बक्सिङ खेल्न भन्छ। म पनि आफ्नो पालोको च्याम्पियन मान्छे हो भन्छ र गाउँतिर जान थाल्छ। कामदारहरू सम्झाएर निकै रोक्न खोज्छन्। उनीहरू डर हुन्छ, कसैले राजालाई चिनेर हमला गरिदियो भने फेरि हामी धेरैजना पनि छैनौँ, राजालाई जे पनि हुन सक्छ। तर राजाले सामान्य मान्छेले भनेको कहाँ मान्थ्यो त, मानेन। र राजा सूर्य गाउँको बाटो लाग्छ। उसको कामदारहरूले हात जोडेर रोक्न खोज्छन् तर ऊ रोकिँदैन। 3 जना कामदारहरूमध्ये दुईजनालाई डुङ्गा हेर्न आदेश दिन्छ र मन मिल्ने कामदार टोङलाई लिएर ऊ त्यतातिर लाग्छ। दुवैजनाले गाउँलेको लुगा लगाउँछन्। त्यतिकैमा उनीहरू मेलामा पुग्छन्। त्यहाँ भव्य रूपमा मेला चलिरहेको हुन्छ। नुवालले अति सुन्दर गीत गाउँदै सुन्दर नृत्य देखाउँदै हुन्छन्। सूर्यले नुवाललाई देखेर मोहित हुन थाल्छ र केही बेर नुवालको गीत आनन्द मानेर सुन्छ र टोङलाई भन्छ, यो केटी निकै सुन्दर रहेछ, म यो केटीलाई मेरो पत्नी बनाउन चाहन्छु। यो सुन्न साथ पछाडिबाट अर्को मान्छे आएर भन्न थाल्छ, यदि तँलाई यो केटी चाहिएको छ भने त्यहाँ पर बक्सिङ भइरहेको छ, त्यो केटीको दाइ लडिरहेको छ, उसँग लड अनि उसको हात माग। अब सूर्य यसै त बक्सिङ भनेपछि रमाउने मान्छे, त्यसमा चाहिँ त्यो सुन्दर केटीको लागि भए पनि किन नजाओस्। ऊ बक्सिङ रिङमा जान्छ। ऊ सिधै गएर नुवालको दाइ नार्कलाई च्यालेन्ज गर्छ। सूर्यलाई हेरेर रिङ मास्टरलाई पत्यार लाग्दैन, यति बुढो मान्छे कसरी लड्छ भन्छ। तर सूर्यको जोस धेरै माथि हुन्छ। उसले भन्छ, मेरो उमेरको कुरा नगर, मलाई लड्नु छ, तर त्यसको साटो मैले जितेँ भने नुवाल मेरो हुनेछ। यो सुनेर नार्क रिङमा आउने च्यालेन्ज स्वीकार गर्छ। उनीहरू लड्न थाल्छन् तर हेर्दा बुढो देखिए पनि सूर्य निकै ताकतवर हुन्छ। आफूलाई बाजिरहेको खबर नुवालले पनि थाहा पाउँछिन् र उनी पनि फाइट हेर्न आइपुग्छिन्। नुवाल अनि सबैजनालाई लागेको हुन्छ यो बुढो मान्छेलाई नार्कले सजिलै जित्छ, तर त्यसको ठिक विपरीत हुन्छ। सूर्यले नार्कलाई सजिलै हराइदिन्छ। सूर्यको जितपछि टोङले सूर्यको मालिस गर्दै भन्छ, यो गाउँमा अरू कोही छैन हामीले टक्कर दिने भन्छ, कोही मर्द छैन भन्छ। यो सुनेर नजिकै बसेको सिन रिङमा आएर यदि तैँले नुवाललाई जित्ने हो भने पहिले मलाई जितेर देखा, त्यसपछि मात्र निर्णय हुन्छ र ऊ फाइट गर्न तयार हुन्छ। नुवाल भने आफू कुनै वस्तु जस्तो गरेर मोलामोल गरेको सुनेर रिसाउँछिन्, म गाई भैँसी हो र मलाई मोलामोल गर्ने भन्छिन्। यति भनेर त्यहाँबाट जान्छिन्। उनी गएपछि लडाइँ सुरु हुन्छ। सिन र सूर्यको लडाइँमा निकै टक्कर परिरहेको हुन्छ। उनीहरू बराबरीको दाउ खेलिरहेका हुन्छन्। निकै बेरसम्म पनि फाइटको टुङ्गो नलागेपछि उनी दुवैजना थाकेर भुइँमा बस्छन्। उनीहरू उठेर लड्न पनि खोज्छन् तर सक्दैनन्। टोङले भन्छ, भयो भयो, अब यो फाइट नगरौँ, नुवाललाई जित्ने अरू कुनै उपाय खोजौँला, अहिले खानेकुरा खाउँ र रमाइलो गर्न जाउँ भन्छ। सूर्य र सिन दुवैजना यो कुरामा राजी हुन्छन् र यत्तिकैमा सूर्य र टोङले निरुत र सेनाको कमान्डरलाई गाउँमा देख्छन्। उनीहरू घोडा चढेर कतै जाँदै हुन्छन्। उनीहरूलाई देखेर सूर्य र टोङ एउटा पर्खाल पछाडि लुक्छन् ताकि उनीहरूलाई कसैले नदेखोस् र गाउँको यो रमाइलो खराब नगरिदियोस्। तर सेनाको कमान्डरले भने उनीहरूलाई अलिक टाढाबाट देख्छ। ऊ पक्का त हुँदैन तर पनि उसलाई शङ्का लाग्छ, कतै यो राजा त होइन। पर्खाल पछाडि लुकिरहेको अवस्थामा सिनले भेट्छ। उसले गएर सोध्छ, तिमीहरू किन चोर जस्तो यहाँ लुकेको? यसको जवाबमा सूर्यले भन्छ, हामी ती सहरको मान्छेबाट लुकेको, हामीलाई उनीहरू मन पर्दैन। यो सुनेर सिनले पनि आफ्नो भनाइ राख्छ, तिमीहरू मात्र होइन, यहाँ कुनै पनि गाउँका मान्छेले सहरका मान्छे र राजालाई राम्रो मान्दैनन्। यो सुनेर सूर्यले भन्छ, किन राजा सूर्य त्यस्तो नराम्रो मान्छे हो र उसले के गर्यो? सूर्यको प्रतिक्रियाबाट यस्तो थाहा हुन्छ उसको देशमा भइरहेको क्रूरताको बारेमा उसलाई केही थाहा छैन। अहिलेसम्म सूर्यको परिचय गाउँको कसैलाई पनि थाहा नभएको हुनाले सिन पनि अनभिज्ञ छ कि ऊ राजाको अगाडि छ भनेर। त्यसैले उसले भन्छ, त्यस्तो कुरा नगर छोडा भन्दै बरु रमाइलो गरौँ, खानपिन गरौँ भन्छ। त्यसपछि उनीहरू खानपिनको लागि जान्छन्। लर्ड निरुत सोरामको दरबारमा आएको हुन्छ। उसलाई सोरामले स्वागत गर्छ, खानपानको व्यवस्था पनि गर्छ। निरुतले चिया पिउँदै सोरामलाई मक्ख पार्दै भन्छ, तिमी र म धेरै पहिलेदेखिको साथी, तिमीले त मेरो लागि निकै समय काम पनि गरेका छौ। मेरा केही कर सङ्कलन गर्ने मान्छेहरू केही दिन अगाडि लुटिएका छन्, केहीको ज्यान पनि लिएको छ। तिमीलाई यसको बारेमा थाहा छ कि छैन? सोराम एकछिन हकमकिन्छ र भन्छ, मलाई त थाहा भएन त महाराज। अनि निरुतले हाँस्दै भन्छ, अनि मेरो त्यो बाहिरको सामानहरू तिम्रो आँगनमा कसरी आइपुग्यो त? सोरामको बोली बन्द हुन्छ। निरुतले भन्छ, केही छैन, गाउँलेहरू कुन पीडामा छन् भनेर म बुझ्छु। राजाको क्रूरता र अमानवीयताले गर्दा देशका मान्छेहरूले दुःख पाएको म राम्रोसँग जानकार छु। त्यसैले म राम्रो समयको पर्खाइमा छु, जुन बेला म राजाको हत्या गरेर सारा देशवासीलाई न्याय दिनेछु। के तिमी मलाई साथ दिन्छौ त? निरुतको यस्तो कुराले सोरामले आश्चर्यमा पर्छ। उसले केही पनि बोल्दैन। निरुतले थप कुरा गर्दै भन्छ, मसँग त्यति धेरै मान्छेहरू छैनन्, राजासँग लड्नको लागि निकै मान्छेहरूको आवश्यकता पर्नेछ। त्यो बेला तिमीले मलाई सहयोग गर्नुपर्ने हुन्छ। सोराम दोधारमा पर्छ। उसले कुनै पनि खालको प्रतिक्रिया दिँदैन, तर उसको कता कता मौन सहमति भने पक्का हुन्छ। यता सूर्य सिनसँग बसेर रक्सी खाँदै मेलाको रमझममा हुन्छ। सूर्यलाई अघि सिनले मनमा अड्किरहेको हुन्छ, त्यसैले सूर्यले रक्सी पिउँदै सोध्छ, सिन साँच्चै अघि तिमीले राजाको बारेमा के भन्दै थियौ? साँच्चै नराम्रो छ राजा, के गर्छ त? सिन एक्कासी रिसाएर राजाको आदेशमा सैनिकहरूले गरेको अन्याय, दमन र चेलीबेटीलाई गरेको नराम्रो व्यवहार खुलेर सबै भन्छ। यो सबै सुनेपछि सूर्यले भन्छ, राजा त्यस्तो छैन होला, पक्कै पनि राजाको नाम प्रयोग गरेर कसैले फाइदा उठाएको हुनुपर्छ। सिन अझै रिसाएर भन्छ, यदि राजालाई यसबारेमा थाहा छैन भने ठिकै छ, तर यदि थाहा रहेछ भने त्यो राजा जतिको मूर्ख अरू कोही छैन होला भन्छ। उसलाई कसैले दिनदिनै उल्लु बनाइरहेको छ। राजालाई सबै सुनेर पक्का यकिन हुन्छ उसको नाम प्रयोग गरेर कसैले देशमा आतंक मचाइरहेको छ र उसले टोङ्गालाई यसको बारेमा पत्ता लगाउन आदेश दिन्छ। त्यतिकैमा रक्सी पनि सकिन्छ र सिनले भन्छ, यहाँ अब अरू रक्सी पाउन गाह्रो छ, बरु आज डुङ्गा प्रतियोगिता हुँदैछ, त्यहाँ जाउँ। म लगातार कयौँ वर्षदेखि यो प्रतियोगिता जित्दै आएको छु, म यो गाउँको डुङ्गा च्याम्पियन पनि हो, तर यो वर्ष भने अलिक गाह्रो छ। मेरो एउटा साथी थियो जसले डुङ्गा प्रतियोगितामा साथ दिन्थ्यो, अहिले ऊ छैन। यो सुन्न साथ सूर्यले म तिम्रो टिममा आउँछु नि भन्छ, मलाई डुङ्गा चलाउन मजाले आउँछ भन्छ। सिनले उसको कुरा पत्याउँदैन, तर पनि सूर्यले जिद्दी गरेपछि सिनले आफ्नो टिममा राख्ने निदो गर्छ। यता निरुत र सेनाको कमान्डर सोरामको निवासबाट फर्किँदै हुन्छन्। कमान्डरले निरुतलाई उसले आज बिहान राजाले देखेको कुरा बताउँछ, तर यो कुरा मान्न निरुत तयार हुँदैन। तर पनि कमान्डरले आफू पक्का यकिनसँग राजा नै हो भन्ने कुरा दावी गरेपछि निरुतले भन्छ, त्यसो भए त झनै राम्रो, राजालाई मार्नको लागि हामीलाई अझ सजिलो हुने भयो। अब डुङ्गा कम्पिटिसन सुरु हुन्छ। सूर्य र सिनको टिमले मजाले बाँकी टिमलाई हराइदिन्छन्। सूर्यले सिनको डुङ्गा चलाउने सिपको निकै खुलेर तारिफ गर्छ। उनीहरू मेलामा नाचगान हेर्न जान्छन्। त्यहाँ नुवालले गीत गाउँदै नाच्दै हुन्छन्। सूर्य र सिन पनि त्यही कला हेर्न आइपुग्छन्। अघिसम्म मजाले मिलेर एकअर्कालाई तारिफ गर्दै गरेका सिन र सूर्य अब नुवाललाई देखेपछि नुवाल मेरो भन्दै एक आपसमा झगडा गर्न थाल्छन् र त्यहीँ लडाइँ पनि गर्न थाल्छन्। यो कुरा नुवालले देखेपछि दुवैलाई गाली गर्दै भन्छन्, तिमीलाई एकपटक भन्दा लाग्दैन हो के म जनावर मूल्य राख्नलाई? तिमीले साँच्चै मलाई माया गर्छौ भने र मलाई जित्न चाहन्छौ भने बरु मलाई आकर्षित गरेर जित्न खोज, यसै झगडा गरेर हुँदैन, माया देखाउने प्रयास गर। अब यति भनेपछि दुवैजना नुवालाई इम्प्रेस गर्न तयार हुन्छन्। तर आजको रात भने मेलामै रमाइलो गर्दै बस्छन्। अर्को दिन सुरुमै सूर्य पुरै आफ्नो शानसँग नुवाल अनि उसको दाई नारक काम गरेको ठाउँमा जान्छ। उसलाई देखेपछि हिजो कुटाइ खाएको नारक त्यहाँ लङ्गड्याउँदै जान्छ। नुवाल पनि त्यहाँ काम गर्दै हुन्छन्। सूर्य उसको नजिक जान्छ र हाँस्दै आफ्नो वीरता देखाउँदै भन्छ, तिमीले यदि मसँग बिहे गरे भने सबै काम गर्नुपर्ने छैन, एउटा आरामको जिन्दगी पाउनेछौ। यतिकै त नुवाल आफ्नो दाइलाई कुटेको भएर रिसाइरहेकी थिइन्। त्यसमाथि यो सबै लोभ देखाउँदा उनले नजिकै रहेको एउटा लट्ठी लिएर सूर्य र टोङ दुवैलाई लखेट्न थाल्छिन्। त्यसपछि उनीहरू भाग्दै भाग्दै केही पर पराल भएको ठाउँमा गएर एकछिन आराम गर्छन्। सूर्यले एकपटक अझै कोसिस गर्ने निदो गर्छ र अब ऊ नुवालको घरभित्रै जान्छ। फेरि पनि उसले नुवाललाई धन सम्पत्तिको लोभ देखाउन थाल्छ। नुवाल अति रिस उठेर भाटाले टाउकोमा हिर्काउँछिन्। त्यसपछि सूर्य उसको टाउको समात्दै बाहिर भाग्छ। नुवाल आफ्नो घरभित्र कामहरू सकेर बाहिर पानी भर्दै हुन्छिन्। उनले भाँडोमा पानी ओसार्दै हुन्छिन्। यतिकैमा सिन यही मौका हो भनेर सोचेर सहयोग गर्न थाल्छ। उसले नुवाललाई आराम गर्न भनेर आफूले नै पानी सार्दै हुन्छ। पानी ल्याउँदै नुवालसँग जिस्किँदै पनि हुन्छ। नुवाल पनि सिन आफूसँग जिस्केको भएर मक्ख पर्दै उसलाई जवाबहरू दिँदै हुन्छिन्। पानी भर्दै जिस्किँदै हुन्छन्। नुवाल पनि सिनसँग हुन पाउँदा रमाइरहेकी हुन्छिन्। त्यो दिनभर नुवाल सिनसँगै हुन्छिन्। राति सूर्य र टोङ बाहिर नै सुतेका हुन्छन्। सूर्यलाई आधी रातमा निन्द्रा खुल्छ र ऊ नुवालको घरभित्र जाने निदो गर्छ। उसले टोङलाई पनि उठाउँछ, तर टोङ भने मस्त निन्द्रामा भएर उठ्न खोज्दैन। सूर्यले छोडेर जान थालेपछि टोङ एक्लै भएर डराउँछ र सँगै जान थाल्छ। छोटो बाटो पर्छ भनेर सूर्य चियान भएको बाटो जान थाल्छ। टोङको भने डरले सातो गइसकेको हुन्छ। उसले सूर्यलाई निकै रोक्न खोज्छ, तर सूर्य मान्दैन र अगाडि बढ्छ। यतिकैमा चियानको बिचमा पुग्दा केही नकाब लगाएका मान्छेहरू आएर सूर्यलाई आक्रमण गर्न थाल्छन्। टोङले सूर्यलाई बचाउनुको साटो उल्टै भूत भूत भन्दै बेहोस हुन्छ। त्यसपछि सूर्य एक्लै लड्न थाल्छ। आकाशबाट ठुलो वर्षा पनि भइरहेको भएर सूर्यलाई एक्लै लड्न गाह्रो भइरहेको थियो। यतिकैमा त्यही बाटो भएर सिन पनि जाँदै हुन्छ। उसले सूर्य कसैसँग लडिरहेको देख्छ र कुद्दै कुद्दै आएर उसलाई बचाउन जान्छ। सिनले त्यहाँ भएका सबै मान्छेहरूलाई एक एक गर्दै मारिदिन्छ र सूर्यको ज्यान बचाउँछ। सूर्यले आफ्नो ज्यान बचाएकोमा धन्यवाद दिन्छ। सिनले भन्छ, धेरै राति भइसकेको छ, अब तिमीहरू सुत्न जाऊ, अब कोही पनि आउँदैन आक्रमण गर्न भन्छ। तर सूर्यले रात धेरै भइसकेकोले अब निन्द्रा नलाग्ने कुरा भन्छ, बरु रक्सी पिउन कतै जाउँ भन्दै प्रस्ताव गर्छ। त्यसपछि उनीहरू एउटा भट्टीमा जान्छन्। त्यहाँ सूर्यले फेरि पनि सिनको बक्सिङको निकै तारिफ गर्छ र आज उसले ज्यान बचाएकोमा अझै धन्यवाद भन्छ। उनीहरू रमाइलो गर्दै रक्सी पिउँदै गफ गरेर बसिरहेका हुन्छन्। त्यतिखेर सूर्यले आफूले खाँदै गरेको रक्सी एउटा भाँडोमा खन्याउँछ र आफ्नो अलिकति हात काटेर रगत मिसाउँछ। सिनलाई पनि आफ्नो रगत मिसाऊ भन्छ। सिनले पनि सूर्यको आग्रहमा आफ्नो हात काटेर केही थोपा रगत मिसाउँछ। त्यो रक्सीलाई मजाले घोलेर सूर्यले आफूले पिउँछ र सिनलाई पनि पिलाउँछ। दुवैजनाले त्यो रक्सी खाएपछि सूर्यले भन्छ, आजबाट हामी रगतले पनि दुई भाइ भयौँ। कुनै पनि अवस्थामा केही कुराको पनि कमी भयो भने मलाई सम्झिनु, तिमीलाई सहयोग गर्न यो दाइ सधैँभरि तयार रहनेछ। मेरो ज्यान बचाएकोमा तिम्रो ऋण तिर्नु छ मैले। माहौल निकै खुसीको बन्छ। उनीहरू त्यो रात रक्सीको मजाले निकै झुम्छन् र रातभरि रमाइलो गर्दै बस्छन्। अर्को दिन बिहानसम्म पनि उता सूर्यका सिपाहीहरूले उसलाई डुङ्गामा कुरिरहेका हुन्छन्। सूर्य दुई दिनदेखि फर्केर नआएर उनीहरूलाई तनाव भइरहेको हुन्छ र उनीहरू खोज्न जाने निर्णय गर्छन्। ती दुईजना सिपाहीहरू गाउँ पस्छन्। उनीहरूको कपडा अलिक फरक खालको भएकोले उनीहरू गाउँले जस्तो देखिनको लागि गाउँले धोएर सुकाएको कपडा लगाएर गाउँले जस्तो बनेर राजालाई खोज्न थाल्छन्। उता सूर्य र सिन पनि रक्सीको नसाले छोडेर बिहान उठ्छन्। उनीहरू राति धेरै रक्सी खाएको भएर उनीहरूको टाउको दुखिरहेको हुन्छ। सिन उठेर आफ्नो घर जान खोज्छ, तर सूर्यले अब त हामी दाइ भाइ भयौँ, अब फेरि रक्सी खाउँ भन्छ। तर सिनले बिहानै रक्सी खान अस्वीकार गर्छ। यो देखेर टोङले भन्छ, त को होस् हाम्रो राजाको आदेशलाई अवज्ञा गर्ने, यसको नतिजा थाहा छ तँलाई के हुन्छ? तेरो सजाय मृत्युदण्ड पनि हुन सक्छ। सूर्यले पनि सिनलाई हुकुम लादे जस्तो गरेर आदेश दिँदै भन्छ, मैले भनेको मान भन्छ। यो देखेर सिनलाई अनौठो लाग्छ र उसले भन्छ, तिमीले रक्सीले अझै छोडेको छैन, तिमी यति कुरा ख्याल गर, यदि रक्सीको नशा चढ्यो भने एक रातमा उत्रिन्छ, जब शक्तिको नशा चढ्छ त्यसपछि मै हुँ भन्ने मान्छे पनि त्यसको जालबाट निस्किन सक्दैन। त्यसैले कसैलाई दबाउने र आफ्नो शक्ति प्रदर्शन गर्ने काम नगर। यति भन्दा पनि सूर्यले जबरजस्ती गर्न थालेपछि सिनले उसलाई एक मुक्का हानेर त्यहाँबाट जान खोज्छ।
นี่แน่พระเจ้าแผ่นดิน ข้าขอถวายไว้เป็น
तर ती दुईजना सिपाहीहरू पनि त्यही समयमा आएर सिनलाई समाउँछन् र त्यहीँ उसको हत्या गर्न खोज्छन्। तर सूर्यले सिनलाई जान दियो भन्दै इसारा गर्छ। नुहाल आफ्नो घरमा काम गर्दै हुन्छन्। एउटा बुढो मान्छे आएर नुहाललाई भैँसी देख्यो भन्दै सोध्छ, तर नुहालले नदेखे पनि त्यो बुढो मान्छेको माया लागेर उसको भैँसी खोज्नलाई उनी एक्लै जङ्गलतिर निस्किन्छन्। उनी चारैतिर हेर्दै बोलाउँदै भैँसी खोज्दै हुन्छन्। केही टाढा पुगेपछि त्यहाँ निरुतका सिपाहीहरू रक्सीले मातेर बसेका हुन्छन्। उनीहरूले नुहाललाई देख्ने बित्तिकै झम्टिन थाल्छन्। नुहालले प्रतिकार गरेपछि ती सिपाहीहरूले उनलाई हातपात गर्दै बलात्कार गर्ने प्रयास पनि गर्न थाल्छन्। तर भाग्यवश त्यति नै बेला सिन आएर ती सिपाहीहरूलाई कुट्न थाल्छ। त्यहाँ झगडा पर्छ। सिनले एक्लै ती सिपाहीहरूलाई सम्हालिरहेको हुन्छ। त्यतिकैमा एउटा सिपाहीले उसलाई चक्कु हानिदिन्छ र बाँकी अरू सिपाहीहरू पनि आएको हुनाले सिनले नुहाललाई लिएर जङ्गलतिर भाग्छ। उनीहरू भागेर एउटा पुरानो भत्केको मन्दिरमा पुग्छन्। सिनलाई चक्कु हानेको भएर ऊ बेहोस हुन्छ। नुहाल अब छटपटी हुन थाल्छ अनि त्यहीँ रहेको बुद्धको प्रतिमालाई प्रार्थना गर्दै सिनलाई बचाइदिन आग्रह गर्छिन्। सिनको शरीरबाट रगत बग्न थालेपछि उनले आफूले लगाएको कपडा सिनको घाउमा बाँधिदिन्छन्। सिनको केही घण्टापछि बल्ल होस आउँछ। त्यति बेलासम्म सिपाही पनि गइसकेका हुन्छन्। उनको होस आएपछि नुहाल खुसी हुँदै आँखाबाट आँसु झार्न थाल्छिन् र सिनलाई आफ्नो मनको कुरा भन्छिन्। सिन, म तिमीलाई माया गर्छु, म कुनै पनि हालतमा तिमीलाई गुमाउन चाहन्न। तिमी मेरो मनमा बसेको छौ र सधैँ बसिरहनेछौ। धेरै समयदेखि सुन्न खोजेको कुरा सिनले आज बल्ल सुन्न पायो। उसले लागेको चोटको अब महसुस पनि गर्दैन उसले। उसले बस नुहालको मायालाई महसुस गर्छ। त्यसपछि दुवैजना आफ्नो मनमा भएका सबै कुराहरू मजाले पोख्छन्। सूर्य अब आफ्नो डुङ्गामा फर्किन्छ। उसले सिनबाट आफ्नो नाम प्रयोग गरेर कसैले फाइदा उठाउँदै गरेको थाहा पाउँछ र उसलाई शङ्का लाग्छ निरुतमाथि। निरुतले पनि आफ्नो नजिकको साथीलाई नराम्रोसँग धोका दिएको कुरा सूर्यले बताउँछ। उसले भन्छ, अब म फेरि पनि छिटै गाउँ फर्किँदैछु, म आफै गएर पत्ता लगाउँछु झुट के हो सत्य के हो। यता निरुतले सोरामलाई सिपाहीहरू अर्को गाउँमा जाँदैछन् भनेर झुटो खबर दिन्छ र उनीहरूलाई अर्को गाउँमा पठाएर आफ्ना सिपाहीहरू चाहिँ सोरामको गाउँमा पठाउँछ। सिपाहीहरू गाउँमा गएर सबै केटीहरूलाई बाहिर निकाल्छन्। उनीहरूले एक एक गर्दै सबैलाई हेर्छन् र कमान्डोले भन्छ, राजा सूर्यले तिमीहरू सबैलाई लिन पठाउनु भएको छ, त्यसैले तिमीहरू हामीसँग जानुपर्छ। यदि कसैले हाम्रो कुरा मानेन र अपहेलना गर्यो भने त्यसको नतिजा धेरै नराम्रो हुनेछ। त्यसपछि उनीहरूले सबै केटीलाई लैजान थाल्छन्। त्यो ग्रुपमा नुहाल र सोरामको छोरी हिना पनि हुन्छिन्। नुहालको दाई नार्कले उनीहरूलाई बचाउन खोज्दा आफ्नै ज्यान गुमाउन पुग्छ। नुहालले आफ्नै दाई आफ्नै आँखा अगाडि मरेको देख्छिन् र उनी भक्कानिँदै रुन थाल्छिन्। तर सिपाहीहरूले उनीहरूलाई निरुत भएको ठाउँमा लैजान्छन्। त्यहाँ निरुतले सबैजना केटीहरूलाई निहालेर हेर्छ। उसले नुहाललाई अति सुन्दर देख्छ र उसले आदेश दिँदै नुहालतिर हेरेर भन्छ, यो केटीलाई मेरो कोठामा लिएर आऊ र बाँकी सबैलाई साङ्लोले बाँधेर राख। बाँकी सबै केटीहरूलाई लगेर पशुलाई सरी बाँधिदिन्छन् र सिपाहीको कमान्डरले नुहाललाई जबरजस्ती उठाएर निरुतको कोठामा लैजान्छ। त्यहाँ निरुतले नुहालमाथि जबरजस्ती बलात्कार गर्ने प्रयास गर्छ। उसले नुहाललाई निकै कोसिस गर्दा पनि काबुमा ल्याउन सक्दैन, बरु उल्टै नुहालको लात खान्छ। त्यसपछि केही उपाय नलागेपछि उसले नुहाललाई पनि लगेर छुट्टै साङ्लोले बाँध्ने आदेश दिन्छ। सोही अनुरूप सिपाहीहरूले पनि नुहाललाई लगेर बाँधिदिन्छन्। यता सोराम, सिन अनि बाँकी सबैजना गाउँमा फर्किँदै गर्दा उनीहरू सबै घटनाको बारेमा थाहा पाउँछन्। सिनले ती केटीहरूलाई बचाउन जाने निर्णय गर्छ र आफ्नो साथीहरूलाई लिएर ऊ निरुतको वासस्थानको पछाडिको भागबाट भित्र जान्छ। सिनका साथीहरू बाँकी केटीहरूलाई बचाउन जान्छन् भने सिन र उसको एकजना साथी भने नुहाललाई बचाउन जान्छन्। सिनका साथीहरू सबै केटीहरूलाई मुक्त गरेर बाहिर निस्किँदै गर्दा उनीहरूलाई केही सिपाहीहरूले देख्छन् र ती सिपाहीहरूलाई उनीहरूले मारेर आफ्नो डुङ्गातिर लाग्छन्। सिनले नुहाललाई बाँधेको साङ्लो तोड्न निकै कोसिस गर्दै हुन्छ र बाहिर पहरा दिने काम उसको साथीको हुन्छ। सिनले लगातार प्रयास गर्दै हुन्छ तर बाहिर भने केही सिपाहीहरू आएर सिनको साथीसँग लड्न थाल्छ। त्यो लडाईँमा सिनको साथीको मृत्यु हुन्छ र सिपाहीहरू भित्र पुग्छन्। सिन उनीहरूसँग लडेर त्यहाँ भएका सबै सिपाहीहरूलाई मारिदिन्छ र नुहाललाई बाहिर निकाल्छ। उनी त्यहाँबाट भागेर जान आँटेका हुन्छन्। त्यतिकै नुहालले हिनाको कोठामा भएको कुरा बताउँछिन्। त्यसपछि नुहाल र सिन हिनालाई बचाउन जान्छन्। उनीहरू त्यहाँ जाँदा एकजना सिपाहीले हिनामाथि जबरजस्ती गर्दै हुन्छ। त्यो सिपाहीलाई मारेर उनीहरू डुङ्गामा जान्छन् र त्यतिन्जेलसम्म यो सबै कुरा निरुतलाई थाहा भइहाल्छ। उसले सिन र उसका साथीहरूलाई जसरी पनि लिएर आऊ भन्दै आदेश दिन्छ। सिपाहीहरूले सिनको डुङ्गालाई पछ्याउन थाल्छन्। उनीहरूले गोली पनि चलाउँछन्। गोली चलाएको आवाज सूर्यले पनि सुन्छ र उसले के भइरहेको छ जान्नको लागि आफ्नो सिपाहीहरू पठाउँछ। केही समय गोली चल्दै त्यहाँ भयानक माहौल बन्छ तर निरुतका सिपाही अनि सिन र सबै केटीहरूलाई समाएर सूर्यको अगाडि पेश गर्छन्। सूर्य आफ्नो शाही आराम गर्ने कक्षामा बसेर पछाडिबाट सबै हेर्दै हुन्छ तर पर्दा लगाएको र राजाको अगाडि शिर निहुराउनु पर्ने भएकोले सिनले भने सूर्यलाई चिन्दैन र सबैजना त्यहाँ राजाको अगाडि शिर झुकाएर बस्छन्। राजाको प्रमुख सिपाहीले सबै घटनालाई प्रष्ट पार्छ। त्यस पछाडि सूर्यले निरुतको सबै सिपाहीहरूलाई त्यहाँबाट जान भन्छ र बाँकी सिन र उसका साथीहरू सबै साथीहरू अनि केटीहरूलाई पनि त्यहीँ राख्छ। त्यतिकैमा सोराम पनि आउँछ। आफ्नो बुबा आएको देखेर हिना रुँदै उसको अङ्गालोमा जान्छिन्। राजाले सोरामलाई भन्छ, तिमीलाई थाहा थिएन कि निरुतले मेरो आदेशको अनुसार काम गर्छ भनेर, तिमीले कसरी सिनलाई यस्तो काम गर्ने अनुमति दियौ? सोरामले राजाको अगाडि शिर झुकाएर भन्छ, महाराज मबाट गल्ती भएको हो, तर मैले यो गल्ती किन गरेको भने सिन र नुहाल पति पत्नी हुन् र कसैले आफ्नो पत्नीलाई जबरजस्ती उठाएर लैजान्छ भने पतिलाई कसरी अनुमति नदिनु? झुकेर बसेको सिन पनि एक्कासी रिसले बरु म मर्न तयार छु तर नुहाललाई केही पनि हुन दिँदिन भन्दै ठुलो स्वरमा कराउँछ। सोरामले उसलाई राजाको अगाडि चुप लागेर बस्न आदेश दिन्छ र सोरामलाई आदेश दिँदै भन्छ, अहिलेलाई तिमी सुवाल र सिन दुवैलाई बाँधेर राख, भोलि बिहान मेरो दरबारमा जाँदा नुहाललाई मसँगै लिएर जान्छु अनि सिनलाई तिमीले कारवाही गर्नु। राजाको आदेश पालना गर्दै सोरामले लगेर सिनलाई बाँधिदिन्छ तर सिनको विनम्र अनुरोधमा नुहाललाई भने नबाँधेर त्यही कोठामा बन्द गरिदिन्छ। नुहालले सिनलाई अँगालो हाल्दै रुन थाल्छिन्। उनले भन्छिन्, म तिमीलाई छोडेर कतै पनि जाँदिनँ, म तिमीलाई यसरी एक्लै छोडेर सजाय भएको हेर्न सक्दिनँ। सिनले जवाब दिँदै भन्छ, अब तिमी राजाको हुँदैछौ, मलाई तिमीले छुनु पनि पाप हुन्छ, तिम्रो लागि म जे पनि गर्न तयार छु, बस तिमीलाई कसैले केही नगरोस्। उनीहरू दुवैजना रुँदै हुन्छन्। यो सबै कुराकानी बाहिरबाट सूर्यले सुन्दै हुन्छ। त्यसको केही घण्टापछि एकजना सिपाही आएर नुहाललाई अहिले नै राजाले पठाउनु भनेर आदेश आएको छ। तर नुहालले सिनलाई छोडेर जान मानेकी हुँदिनन्। सिनले निकै सम्झाएपछि नुहालले भन्छिन्, म जान त जान्छु तर राजाको पत्नी हुनुभन्दा अगाडि बरु म मृत्युको बाटो रोज्नेछु। यति भनेर उनी त्यहाँबाट जान्छिन्। अर्को दिन बिहानै निरुतको सिपाहीहरूको कमान्डर सोरामको घर बाहिर आएर राजाले सिनलाई दरबारमा लिएर आउनु भनेर आदेश दिनुभएको छ, त्यसैले हामीले लिन आएको भन्दै खबर सुनाउँछ। त्यसपछि उनीहरू लगेर सिनलाई दरबारमा हाजिर गर्छन्। सिनलाई दरबारभित्रको ठाउँमा जान भन्छन् जहाँ कुनै आम केटालाई जान मनाइ हुन्छ। सिन डराउँदै भित्र जान्छ। उसले एकजना सुन्दर केटी आएर डराउनु पर्दैन, यहाँ विशेष तपाईँलाई नै राजाले आउने अनुमति दिनुभएको भन्छिन् र सिनलाई अझै भित्र लैजान्छिन्। यतिकैमा त्यहाँ राजा आउन लागेको सन्देश दिइन्छ र सबैजना भुइँमा झुक्छन्। राजा अगाडि आएर आफ्नो गद्दीमा बस्छ र सिनलाई माथि आफूतिर हेर्न भन्छ। सिनले माथि हेर्दा उसले सूर्यलाई देख्छ। राजालाई देखेर एकछिन ऊ चकित पर्छ तर उसले राजाको अगाडि केही पनि बोल्दैन। सूर्यले सिनलाई मुस्कुराएर भन्छ, तिमी आश्चर्यमा पर्नु पर्दैन, तिमीले मेरो आँखा खोलिदिएका छौ, मैले थाहा पाइसकेँ कसैले मेरो नाम प्रयोग गर्दैछ, त्यो गद्दार निरुत नै भएको पक्का सबुत मैले पाइसकेको छु। अनि तिमीले मलाई गाउँमा हमला हुँदा मेरो ज्यान बचाएकोमा त्यसको ऋण तिर्न अझै बाँकी छ, तिमी जे माग्छौ त्यो इच्छा म पुरा गरिदिन्छु। तर सिनले आफ्नो जवाबमा भन्छ, मलाई केही पनि चाहिँदैन, मैले त मेरो साथीको लागि गरेको सबै दाईको ज्यान बचाएको मात्र हो, त्यसको साटो मलाई केही पनि चाहिँदैन। त्यस्तो भनेर हुँदैन, सूर्यले भन्छ, तिम्रो गुणको बदलामा म तिमीलाई शाही युवतीसँग बिहे गराइदिने बाचा गर्छु, भन तिमी कुन युवतीलाई बिहे गर्न चाहन्छौ? यति भनेर उसले त्यहाँ भएका सबै युवतीहरू देखाउन थाल्छ। तर सिन भने यो कुरामा कुनै पनि हालतमा सहमत हुँदैन। त्यसैले सूर्यले टोङ्गालाई भनेर अर्की सबैभन्दा राम्रो युवती देखाइदिने आदेश दिन्छ। सिनले यो कुरा मानेको हुँदैन, तर यो शाही आदेश भएकोले उसले युवतीलाई हेर्नुपर्ने बाध्यता हुन्छ। उसले निकै कर गरेपछि अर्को घरसम्म जान्छ। उसले टोङले जबरजस्ती भित्र लैजान्छ र भन्छ, तैँले यो केटीलाई हेरिस् भने तेरो नुहाललाई तैँले बिर्सिनेछस्। त्यतिकैमा भित्रबाट एउटी सुन्दर युवती आउँछिन् र अरू कोही नभएर ऊ नुहाल नै हुन्छिन्। यो देखेर नुहाल अनि सिन दुवैजना खुसीको सीमा हुँदैन। उनीहरू एकअर्कालाई देखेर एकदमै खुसी हुँदै अँगालो मार्छन्। सूर्यको नुहाललाई राजदरबारमा लिएर आउनुको मुख्य उद्देश्य यही थियो, सिनसँग भेट गराइदिने र आफूसँग नजिकको मान्छे बनाएर राख्ने। यस्तो गर्दा अब सिन र नुहाल निरुतको चक्करबाट सुरक्षित भए। भोलिपल्ट बिहानै सूर्योदयसँगै टोङ केही सिपाहीहरूसँग सिन बसेको घर बाहिर आएर कप्तान भन्दै बोलाउँछ। सिन र नुहाल बाहिर निस्किन्छन् र सोध्छन्, को छ यहाँ कप्तान? टोङले मुस्कुराउँदै भन्छ, आजबाट तिमी राजाको शाही डुङ्गाको कप्तान भएका छौ। राजाले तिमीलाई यो पद तिम्रो क्षमता देखेर उपहार स्वरूप दिनुभएको हो। यति मात्र होइन, तिमीले गरिदिएको कामको उपहार स्वरूप कैयौँ बिघा जमिन पनि दिने निदो गर्नुभएको छ र राजाले तिमीलाई अहिले नै बोलाउनु भएको छ। यो सुनेर सिनलाई विश्वास नै लाग्दैन, न त नुवाललाई नै विश्वास लाग्छ। तर पनि उनीहरू निकै खुसी हुन्छन्। त्यसपछि सिन कप्तानको पोसाकमा तयार भएर राजाको शरणमा पुग्छ। सूर्यले सिनलाई सोध्छ, निरुतको विरुद्ध तिमीले के सबुत पाएका छौ? सिनले सिर्फ छैन भन्छ। सूर्यले निरुत गद्दार रहेछ भन्ने कुरामा विश्वास नै गर्न सकेको हुँदैन, किनकि सूर्यको सबैभन्दा नजिकको अनि भरपर्दो पात्र निरुत नै थियो। उसले 5 जना राजालाई सेवा गर्दै आएको थियो। त्यहाँ धेरैजना राजाका सल्लाहकार पनि हुन्छन्। उनीहरू मध्ये एकजनाले भन्छ, महाराज निरुतलाई पहिलेदेखि नै लालच छ र गद्दीको भोक छ। जो मान्छे सबैभन्दा बढी विश्वासको हुन्छ उसैले बढी धोका दिने सम्भावना हुन्छ। त्यसैले निरुतले अरू कुनै नराम्रो कदम चाल्नुभन्दा पहिले उसलाई हामीले समातिहाल्नुपर्छ। त्यसपछि सूर्यले निरुतको कमान्डरलाई पक्राउ गर्ने आदेश दिन्छ। कमान्डरलाई समातेर धेरै यातना दिन्छन्। त्यस पश्चात बल्ल बल्ल उसले आफ्नो मुख खोल्छ र निरुतको सबै जानकारी दिन्छ। सबै जानकारी पछि राजाले अब निरुतलाई समात्ने कुरा सबैलाई भन्छ। यता एकजना खबरी आएर निरुतलाई सबै कुरा जानकारी दिन्छ। उसले कमान्डर पक्रेको कुरा र निरुतलाई पक्रिन आउँदै गरेको कुरा सबै कुरा भन्छ। निरुतले सबै सिपाही र कामदारहरूलाई आदेश दिन्छ, अब हामी यहाँबाट अर्कै गाउँमा जाँदैछौँ जहाँ राजाका दुश्मनहरू छन्, त्यहीँ हामीलाई सहयोग मिल्छ। उनीहरू अलिक अप्ठ्यारो बाटो भएर यात्रा गर्ने निर्णय गर्छन् ताकि राजाको डुङ्गा त्यो बाटो जान नसकोस्। अब राजा निरुतलाई पक्राउ गर्न आफै डुङ्गामा सवार हुन्छ। त्यो डुङ्गा कप्तान हुन्छ सिन। उनीहरूको राम्रोको लागि नुवाले भगवानसँग प्रार्थना गर्दै हुन्छन्। धेरै समय यात्रा गरिसकेपछि एक ठाउँमा उनीहरूले आगो बालेर निभाएको देख्छन्। त्यहाँबाट उनीहरूले निरुत गएको बाटो थाहा पाउँछन्। त्यसपछि उनीहरू सोही बाटो पछ्याउँदै जान्छन्। निरुतहरू देशको अन्तिम गाउँसम्म पुगिसकेका हुन्छन्। त्यहाँबाट अर्को देशको सिमाना सुरु हुन्छ। उनीहरूले अब हामी बाँचौँ भनेर लागिरहेको हुन्छ। त्यतिकैमा राजा सूर्य आफ्नो सबै फौज लिएर निरुतको अगाडि आइपुग्छ। निरुत एकैछिनमा आतिन्छ। सूर्यले भन्छ, त अहिले नै मेरो हातबाट मर्न चाहँदैनस् भने तुरुन्तै आत्मसमर्पण गर। तर निरुत यतिकै मान्नेवाला थिएन। उसले आफ्नो हतियार निकालेर लड्न तयार हुन्छ। अब निरुत र सूर्यको एकछिन ठुलो घमासान युद्ध हुन्छ। दुवैजना एकअर्कालाई मार्न तल्लीन हुन्छन्। यतिकैमा अर्को देशका सिपाहीहरू आइपुग्छन्। यो देखेर निरुत निकै खुसी हुँदै भन्छ, हेर अब तैँले मलाई कुनै पनि हालतमा पक्राउ गर्न सक्दैनस्, मेरा मित्रहरू मलाई बचाउन आइसके। तर फेरि पनि निरुतले सोचे जस्तो केही हुँदैन। ती सिपाहीहरू मध्येको कमान्डरले राजाको सन्देश बताउँदै भन्छ, राजाले तपाईँलाई सहयोग गर्न असमर्थ हुनुहुन्छ। राजा सूर्यको निकै नजिकको साथी भएको कारण त्यो राजाले कुनै पनि खालको द्वन्द्व दुई देशबीच नहोस् भनेर चाहनु भएको छ। यो सन्देश दिएर उनीहरू त्यहाँबाट जान्छन्। अब निरुत एक्लो हुन्छ। उसले राजा सूर्यको अगाडि आफ्नो घुँडा टेकेर हतियार बिछाउँदै आत्मसमर्पण गर्छ। सूर्यले भन्छ, अहिले त यहाँ नमरे पनि तेरो मृत्यु निश्चित छ, दरबारमा पुगेपछि तेरो जीवन समाप्त हुनेछ। यति भन्छन् र उसलाई फिर्ता लैजान्छन्। सूर्य अब आफ्नो दरबारमा आराम गरिरहेको हुन्छ। टोङले सिनलाई बोलाएर राजाको अगाडि प्रस्तुत गर्छ। आफ्नो जित भएकोमा राजा निकै खुसी हुन्छ। उसले आफ्नो खुसी सबैतिर देखाउँदै भन्छ, सिन म भोलि माछा मार्न जान्छु जहाँ निकै गङ्गटाहरू पनि छन्। उसले एकछिन सोच्छ र भन्छ, हामी भोलि चीन नदीमा माछा मार्न जानेछौँ, त्यसको लागि डुङ्गा चलाउन तयार हुनु। राजाको मुख्य सल्लाहकारले भन्छ, महाराज चीन नदी जाने बाटो निकै अप्ठ्यारो छ, त्यो बाटो जाँदा तपाईँलाई खतरा हुन सक्छ। सिन पनि नयाँ नयाँ आएको छ, उसले डुङ्गालाई त्यस्तो खतरनाक बाटोमा लैजान सक्दैन पनि। तर राजा आफ्नो मर्जी गर्ने खालको मान्छे हुन्छ, उसले मान्दैन र भोलि चीन नदी जसरी पनि जाने आदेश दिन्छ। सिन अब आफ्नो घर जाँदै हुन्छ। उसको घर बाहिर उसका पुराना साथीहरू आएका हुन्छन्। उनीहरूलाई सिनले भित्रै आऊ भन्छ, तर उनीहरूले भन्छन् हामी भित्र जाने भन्दा पनि तिमीलाई सोरामको हुकुमले हामी बोलाउन आएका हौँ भन्दै खबर दिन्छन्। सिनले आज उनीहरूको व्यवहार अलिक अनौठो देख्छन् र अलिक डराए जस्तो देख्छ। उनीहरू सिनलाई लिएर पुरानो मसान घाटमा लैजान्छन्। त्यहाँ सोराम आउँछ र उसले सोध्छ, भोलि राजाले कुनै यात्रा गर्दैछ कि छैन? सिनले यस्तो कुरा बताउन नसक्ने कुरा भन्छ। तर सोरामले भन्छ, कुन बाटो र कुन नदी जान लागेको सबै कुरा मलाई थाहा छ। सिन चकित पर्छ, कसरी यस्तो गोप्य कुरा बाहिर आयो? सोरामले फेरि भन्छ, त्यहाँ खबरी छ। सिन अझै आश्चर्यमा पर्छ र सोध्छ, को खबरी? यति भन्न साथ पछाडिबाट एकजना महिला आउँछिन्। ती अरू कोही नभएर राजा सूर्यकी पत्नी थिइन्। अब सिन अलमलमा पर्छ, यो सबै के भइरहेको छ? सोरामले सिनको ध्यान आफूतिर तान्दै भन्छ, राजा मर्नुपर्छ, उसले यति धेरै नराम्रो कामहरू गरेको छ। हामी भोलि राजा सवारी हुने बाटोमा पर्खिरहेका हुनेछौँ र खोलाको बाटोमा ठुलो बाँध बनाएर राख्नेछौँ। तैँले डुङ्गा रोक्नु अनि हामी आएर आक्रमण गर्छौँ र राजालाई त्यहीँ मारिदिन्छौँ। यो कुरामा राजाको श्रीमतीको पनि साथ हुन्छ। उनलाई लागेको हुन्छ कि उसको बुबाको मृत्यु त्यही राजाले गर्दा भएको हो। अब सिनलाई निकै ठुलो आपद पर्छ। सोरामको कुरा नमानौ भने सिनको बुबा जस्तै हो सोराम, अनि सोरामको कुरा मानेर राजालाई मार्न सहयोग गर्यो भने राजाले यत्रो ठुलो पद दिएको छ, यत्रो सम्मान र धन दिएको छ। सोराम ठाडो आदेश दिएर त्यहाँबाट जान्छ। सिन आफ्नो कोठामा सोचेर बसेको हुन्छ। नुवाले के भयो भनेर सोद्धा उसले केही पनि जवाब दिँदैन र मौन रहन्छ। सिनको मौनता देखेर नुवालाई डर लाग्छ र उनको आँखाबाट आँसु झर्न थाल्छ। त्यसपछि सिनले आज सोरामसँग भएका सबै कुराहरू विस्तृत रूपमा भन्छ। नुवाले सुनेर साह्रै डराउँछिन्, किनकि यो कुरा राजाले थाहा पायो भने सिनको मृत्यु निश्चित छ र नुवाले सिनलाई कुनै पनि हालतमा गुमाउन चाहँदिनथिन्। उनले सिनलाई विश्वास दिलाउँदै भन्छन्, म सोरामसँग कुरा गर्नेछु र यो युद्धलाई जसरी पनि रोक्नेछु र तिमी भएको ठाउँमा समयमै आइपुग्नेछु र त्यस्तो भएन भने सम्झिनु, कि म सोरामलाई सम्झाउन सफल भइनँ र तिमीले नै सही निर्णय लिनुपर्छ। त्यसपछि तुरन्तै नुवाल सोरामको दरबारतिर बाटो लाग्छिन्। सोराम र उसका सिपाहीहरू पनि रातिन तयार भएर बसेका हुन्छन्। उनीहरू सबैजना खोलाको सबैभन्दा सानो मोडमा बसेर रुख काटेर बाटो रोक्ने प्लान बनाउँछन्। अर्को दिन बिहानै सबै तयारी गरेर राजाको सवारी हुन थाल्छ। सिनले डुङ्गा अगाडि बढाउने निर्देशन दिन्छ। साई डुङ्गा अगाडि बढ्छ। नुवाल पनि सोरामको घरमा पुग्छिन् र सोराम राति नै घरबाट गइसकेको हुन्छ। भित्रबाट हिना बाहिर आएर मलाई थाहा छ मेरो बाबा कहाँ जानुभएको छ भनेर भन्छिन् र आफू पनि नुवालसँगै जाने कुरा बताउँछिन्, किनकि सिनले उसको ज्यान बचाएको हुन्छ। त्यसैले उनले भन्छिन्, मेरो ऋण तिर्नु छ, म पनि तिमीसँगै जान्छु र मेरो बुबालाई रोक्ने प्रयास गर्नेछु। त्यसपछि उनीहरू हतार हतार बाटो लाग्छन्, तर उनीहरू सोरामले भेट्न नपाउँदै उसका सिपाहीहरू नुवाल, हिना र अरू उनीहरूसँग आएर कामदारलाई समाउन थाल्छन् र बाँधेर भुइँमा राख्छन्। उनीहरू निकै उम्किने प्रयास गर्छन् तर सफल हुँदैनन्। एकजना सिपाहीले नुवालसँगै आएकी महिलालाई गोली हानेर हत्या गरिदिन्छ। त्यतिकैमा एउटा खबरी आएर राजाको डुङ्गा आइपुग्ने लाग्यो भन्दै खबर दिन्छ। त्यसपछि दुई तीनजना मान्छे मात्र त्यहाँ छोडेर उनीहरू सबैजना आफ्नो ठाउँमा पुग्छन् र राजाको पर्खाइमा बस्छन्। नुवाल र हिनालाई बचाउन एकजना नुवालको पुरानो साथी आइपुग्छिन्। उनले त्यहाँ भएको सबै सिपाहीहरूलाई मारेर नुवाल र हिनालाई छुटाउँछिन्। हिना एउटा घोडा लिएर हतार हतार आफ्नो बुबालाई रोक्न बाटो लाग्छिन्। समय निकै छोटो हुन्छ, जे गर्नु छ त्यो चाँडै गर्नुपर्ने हुन्छ। जति तनाव अनि हतार नुवाल र हिनालाई भइरहेको हुन्छ, त्योभन्दा सयौँ गुणा बढी तनाव त सिनलाई भइरहेको हुन्छ। उसले लगातार नुवाललाई हेर्दै हुन्छ। कतै एक झल्को पाए पनि त्यो पाप हुनुबाट बच्ने थियो भन्ने सोच्दै हुन्छ, तर नुवालको कतै पनि नाम निशान हुँदैन। हेर्दा हेर्दै ठुलो रुख अगाडि तेर्सिएको हुन्छ। डुङ्गामा सवार भएका सबैजना डरले के गर्ने के गर्ने भइरहेका हुन्छन्। धेरै जसोले डुङ्गा रोक्ने भन्छन्, तर सिनलाई थाहा थियो कि यदि उसले डुङ्गा रोक्यो भने खोला किनारमा लुकेर बसेका सोराम र उसका सिपाहीहरूले पक्का राजालाई मार्नेछन्। त्यसैले उसले डुङ्गालाई झन तीव्र गतिमा अगाडि बढाउन आदेश दिन्छ। डुङ्गा निकै तीव्र गतिमा अगाडि बढ्छ। डुङ्गाको अगाडि र पछाडिको भागसँगै राजा बसेको सानो कोठा पनि सबै भाँचिन्छ र डुङ्गा अगाडि बढ्छ, जसले गर्दा सोरामका सिपाहीहरूको कुनै सिप चल्दैन र राजा बस्न सफल हुन्छ। यता हिना पनि आउँदै हुन्छिन्। उनलाई आउन अलि ढिला भइरहेको हुन्छ अनि घोडामा कुद्दै कुद्दै आउँदै हुन्छिन्। अगाडि बाटोमा सोराम लुकेर बसेको हुन्छ। ऊ राजाको लागि बसेको हुन्छ। उसलाई के थाहा उसकी अगाडि आफ्नै छोरी आउँदैछिन् भनेर। उसले कोही आएको सङ्केत पाउँछ र गोली चलाउँछ र उसको गोली लागेर आफ्नै छोरीको त्यही मृत्यु हुन्छ। घोडाबाट आफ्नै छोरीलाई लडेको देखेर हतार हतार हिना भएतिर जान्छ। उसले रुँदै हिनालाई उठाउन खोज्छ तर ढिला भइसकेको हुन्छ। सूर्यले आफ्नो डुङ्गालाई किनारामा लगाउँछ र सिनसँग स्पष्टीकरण सोध्छ। साई डुङ्गालाई कुनै पनि किसिमको हानि नोक्सानी पुर्याएकोमा त्यसको सजाय मृत्यु हुने पक्का हुन्छ। सिनले आफूले गरेको गल्तीको सजाय दिनु भन्दै आग्रह गर्छ, तर सूर्य भने त्यसको पक्षमा हुँदैन। उसले भरपुर कोसिस गर्छ कि सिनलाई माफी होस्। सिनले भन्छ, मेरो गल्तीको सजाय मैले पाउनै पर्छ। यदि मैले माफी पाएँ भने यस्तै गल्ती आगामी दिनहरूमा सबैले गर्ने कोसिस गर्नेछन् र देशको सुशासन धरापमा पर्ने निश्चित हुन्छ। राजाले त्यसको जवाब दिँदै भन्छ, म यो देशको राजा हो र मैले नै नियम कानुन बनाउने हो। कानुन मैले जति नै बेला जे पनि फेर्न सक्छु, तीमाथि तिमी मेरो आफ्नै रगतको भाइ जस्तै हौ। सिनले राजा सामु हात जोडेर भन्छ, यदि मैले माफी पाएँ भने म जीवनभर लाज अनि शरमले आफ्नो शिर झुकाउन बाध्य हुनेछु। यति बेलासम्म सोराम पनि त्यहाँ आइपुगेको हुन्छ। नुवाल हतार हतार दौडेर आउँदै हुन्छिन्। राजा सिनको नजिक जान्छ। सिंहले राजालाई भन्छ, महाराज मलाई एउटा कुरा मर्नुभन्दा अगाडि भन्नु छ। मैले त्यो डुङ्गा नरोकेको कारण तपाईँको ज्यान बचाउनु थियो। मैले यदि त्यो डुङ्गा रोकेको भए तपाईँको ज्यान जाने पक्का थियो, तर तपाईँको ज्यानको पछि को लागेको छ भने म भन्न सक्दिनँ, किनकि उनीहरू धेरै राम्रा मान्छे हुन्। बस केही गलत र भ्रमले गर्दा उनीहरूले यस्तो कदम उठाउन पुगे। उनीहरूलाई माफ गरिदिनुहोस्। यो सबै सोरामले सुनेर आफ्नो गल्तीको महसुस हुन्छ। उसका आँखाबाट आँसु झर्छन्। न उसले आफ्नो गल्तीलाई कबुल गर्न सक्छ, न सिनलाई बचाउन नै सक्छ। धेरै समय प्रयास गर्दा पनि राजाको केही नलागेपछि सूर्यले सिनलाई त्यही मार्न आदेश दिन बाध्य हुन्छ। अब सिनलाई अन्तिम विदाई गर्ने प्रक्रिया सुरु हुन्छ। नुवाल आफूले सक्दो बल प्रयोग गरेर दौडिँदै हुन्छिन् र कुद्दा कुद्दा बल्ल बल्ल सिन भएको ठाउँमा आइपुग्छिन्। तर परिस्थिति यस्तो बन्छ कि उनी ठ्याक्कै त्यहाँ आइपुग्छिन् अनि सिनको पनि त्यहीँ हत्या हुन्छ। सिनको मृत्यु नुवालले आफ्नै आँखाले देख्छिन् र उनी आफू पनि त्यहीँ बेहोस हुन्छिन्। सूर्यले पनि आफ्नो मनलाई सम्हालेर राखेको हुन्छ। यो सबै हेर्न नसकेर ऊ अर्कैतिर फर्केर बसेको हुन्छ। यसरी एउटा मान्छेको बेवकुफीले गर्दा सिन जस्तो राम्रो अनि सुन्दर आत्माले मृत्युको सामना गर्नु पर्यो। नुवाल एक्लो भएर बाँच्नु पर्यो। त्यो घटना पश्चात सोराम जिन्दगीभर आफ्नो पश्चातापमा जीवन बिताउन बाध्य हुन्छ। उसले आफ्नो जीवन नुवाल र उसको बच्चाको सेवामा समर्पित गरिदिन्छ। सूर्य पनि सिनको बहादुरी, इमान्दारिता र वीरताको कदर गर्दै नुवाललाई सम्मानपूर्वक आफ्नो राज्यमा राख्छ। सिन यो दुनियाँबाट गए पनि उसको पत्नी र उसको बच्चाको अपार माया अनि जिन्दगीभर सम्मान पाउँछन्। सिन नुवालसँग दुनियाँमा नभए पनि उसको आत्मा नुवालसँग सधैँभरि रहनेछ। उसलाई आफू यहीँ कतै भएको नुवाललाई आभास दिइरहेको हुन्छ र नुवालले पनि उसको आभास गरिरहन्छन्। यसरी हाम्रो फिल्मको यही कहानी अन्त्य हुन्छ। यो थियो बहादुर सिनको कहानी, जसले पक्कै पनि हजुरलाई आनन्द दिँदै भावुक बनायो होला। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला।
र अरू यस्तै भिडियोहरू हाम्रो च्यानलमा टन्नै छन्। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र ती भिडियोहरू हेर्नुहोला। हाम्रो भेट अर्को भिडियोमा चाँडै हुनेछ। Till then, stay safe and stay happy. Bye.